सहकारी ठगी प्रकरणमा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च रक्तचाप देखिएको छ। बुधबार पर्साबाट काठमाडौँ हुँदै पोखरा ल्याइएपछि लामिछानेको स्वास्थ्य परीक्षण गर्दा उनको रक्तचाप 170 सिस्टोलिक र 100 डायस्टोलिक देखिएको थियो। स्वास्थ्य परीक्षणका क्रममा उक्त रक्तचाप देखिएपछि लामिछानेलाई कास्की प्रहरीले अस्पताल भर्ना हुन अनुरोध गरेको थियो। तर अस्पताल जान प्रहरीले गरेको अनुरोधलाई रवि लामिछानेले अस्वीकार गरे। रवि लामिछानेले भित्र केही समस्या भए पनि मेरो मुटु दह्रो छ, म हिरासतमै आराम गर्छु भनेपछि प्रहरीले उनलाई हिरासतमै आराम गर्ने व्यवस्था मिलाएको छ। 1.5 महिनासम्म हिरासतमा बस्दा केही नभएको लामिछानेलाई गत हप्ता रातारात चितवनबाट पोखरा ल्याइएपछि उनको स्वास्थ्यमा समस्या आएको हो। यतिका दिनसम्म हिरासतमा नअत्तालिएका लामिछाने रातारात ठाउँ सारिएपछि भने हतोत्साहित देखिएका छन्। कास्की जिल्ला अदालतमा बयान दिने क्रममा पनि रवि लामिछानेले आफ्नो मानव अधिकार समेत हनन गरेर प्रहरीले मध्यरातमा ठाउँ सारेपछि आफू सशङ्कित भएको बयान दिएका थिए। रवि लामिछानेलाई प्रेसर बढ्ने गरी प्रहरीले ठाउँ सार्ने, उनी थुनामा बस्दै गर्दा मानव अधिकार हनन गर्ने गरी अमानवीय व्यवहार हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका साथै अन्य प्रतिपक्षी दल र सत्तारूढ दलका नेताहरूले समेत प्रहरीको उक्त कार्यको निन्दा गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि सरकारको गतिविधिलाई शङ्काका दृष्टिले हेरेका छन्।
किन राख्न पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
रवि लामिछानेको स्वास्थ्यमा समस्या आएपछि कास्की जिल्ला अदालतले उनको स्वास्थ्यमा ध्यान दिन प्रहरीलाई आदेश दिएको छ। थुनामा राखिएका व्यक्तिहरूको मानव अधिकार उल्लङ्घन हुने कार्य नगर्नु नगराउनु भनी कास्की अदालतले जिल्ला प्रहरी कार्यालयको नाममा आदेश गरेको हो। अदालतको उक्त आदेशपछि मुख थुनेर बसेका दलहरूले समेत रवि लामिछानेको पक्षमा बोल्न थालेका छन्। तर रवि लामिछानेको पक्षमा सबैजसो प्रतिपक्षी दलका साथै सत्तारूढ दलका नेताहरूले समेत सहानुभूति देखाउन थालेपछि सरकारले भने आपत्ति जनाएको छ।
प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठीक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन।
कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेको मुद्दा अदालतमा बुझाउन अब 7 दिन मात्र बाँकी छ। 7 दिनपछि प्रहरीले रवि लामिछानेमाथिको अनुसन्धान सक्नुपर्ने बाध्यता छ। रवि लामिछानेमाथि अहिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान भइरहेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले यी तीनमध्ये कुनै एक न एक प्रकरणमा रवि लामिछाने दोषी ठहर हुने अभिव्यक्ति बारम्बार दिने गरेका छन्। सहकारी ठगी प्रकरणमा उनले सफाई पाए पनि उनी विरुद्धको दोहोरो पासपोर्ट प्रकरण फेरि बिउतन सक्ने भनाई पनि सत्तारूढ दलका जिम्मेवार नेताहरूबाटै आउने गरेको छ। त्यसैले अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर हुन लाग्दा रातारात ठाउँ सारिनु सत्तारूढ दलका नेताहरूबाट व्यक्त हुने अभिव्यक्तिले रवि लामिछाने हतोत्साहित भएका हुन्।